सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम आज संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत हुँदैछ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा दिउँसो 3 बजे बस्ने प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तय भएको हो। यसअघि नै सत्ता साझेदार राजनीतिक दलका बीचमा अर्थतन्त्रलाई थप चलायमान बनाउने गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउने विषयमा छलफल भइसकेको छ। यस्तै नीति तथा कार्यक्रममा युवामा आशा जगाउने, उद्यमशीलता, सिप विकास, स्टार्टअप, व्यावसायिक योजना, सरकारको खर्च वृद्धि गर्ने र सुशासन कायम गर्ने विषयमा सरकारको नीति तथा कार्यक्रम केन्द्रित हुने विश्वास लिइएको छ। संघीय संसद सचिवालयले नीति कार्यक्रम प्रस्तुतिका लागि आवश्यक तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। राष्ट्रपतिको सवारीका लागि आवश्यक सुरक्षा प्रबन्ध सहित रिहर्सल गर्ने काम आज बिहान गरिनेछ। संयुक्त बैठकपछि दुवै सदनका छुट्टा छुट्टै बैठक बसेर राष्ट्रपतिलाई धन्यवाद ज्ञापन गर्ने र राष्ट्रपतिको सम्बोधनको प्रति टेबुल गर्ने कार्यसूची रहेको छ। सदनमा प्रस्तुत भएको नीति तथा कार्यक्रममाथि वैशाख 22 देखि छलफल हुनेछ। संघीय संसदको दुवै सदनमा अलग अलग छलफल हुनेछ। करिब एक साता छलफल गरेपछि नीति कार्यक्रममाथि उठेका प्रश्नको जवाफ प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 28 गते जवाफ दिने कार्यतालिका बनाइएको छ। यस्तै बजेटको सिद्धान्त र प्राथमिकता प्रतिनिधि सभामा वैशाख 28 गते नै प्रस्तुत गरिनेछ। बजेटको सिद्धान्त र प्राथमिकतामाथि वैशाख 30 देखि छलफल गर्ने कार्यतालिका छ।